दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै राजनीतिक दल र उम्मेद्वार निर्वाचन केन्द्रित गतिविधिमा व्यस्त। निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार र आयोगको तयारी तीव्र। प्रतिनिधि सभाको निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूलाई निर्वाचन आयोगको 64 बुँदे निर्देशन। आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोध्ने, दण्ड जरिवाना गर्नेदेखि उम्मेदवारी खारेजीसम्मको कारवाही हुन सक्ने। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक प्रणालीमा जोड। उज्यालो नेपाल पार्टीद्वारा सङ्घीय सांसद र प्रदेश सभाका सांसदहरूको सङ्ख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक। स्थानीय निर्वाचनलाई दलविहीन बनाउने प्रतिबद्धता। देशको परिवर्तित अवस्थामा काङ्ग्रेस अहिले जनताको विश्वास जित्ने गरी अघि बढेको उपसभापति विश्वप्रकाश शर्माको भनाई। बदलिएको काङ्ग्रेसप्रति जनविश्वास बढ्दै गएको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा निर्वाचनका लागि नागरिक करारपत्र सार्वजनिक। भ्रष्टाचार नियन्त्रण र असल शासन पहिलो प्राथमिकता। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा डिजिटल मतदाता शिक्षा अभियान सुरु। अभियान फागुन 17 गतेसम्म सञ्चालन हुने। नेपाली काङ्ग्रेसले बुधबार मध्य प्रदेशको जनकपुर धामबाट चुनावी सभाको सुरुवात गर्ने। सभाबाटै चुनावी प्रतिज्ञापत्र सार्वजनिक हुने। झापा 5बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मतदातासँग भेटघाटमा व्यस्त। बङ्गलादेशमा जस्तै नेपालमा पनि सामाजिक सञ्जालमा पपुलर भएका व्यक्तिहरू थोरै सिटमा समेटिने जिकिर। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन खर्च अनिवार्य रूपमा बैंक खाता मार्फत गर्नुपर्ने। बैंक खाता खोल्ने दल र उम्मेद्वारको संख्या न्यून। नेपाली सेनाले आफ्नो स्थापनाको 263औं वार्षिक उत्सव आइतबार देशभर विविध कार्यक्रम गरी मनायो। सैनिक मञ्च टुँडीखेलमा महाशिवरात्रि बढाई तथा सेना दिवस विशेष समारोहको आयोजना। इरान र अमेरिकाबीच आणविक वार्ता पुनः सुरु हुने। इरानको आणविक गतिविधिलाई लिएर अमेरिका र अन्तर्राष्ट्रिय समुदायबीच उत्पन्न असहमति समाधान गर्ने उद्देश्य। नेपाल सहभागी तीनवटै विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बने सोमपाल कामी। टी20 विश्वकपमा रचे इतिहास। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग पराजित हुँदै समूह चरणबाटै बाहिरियो। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा। र एसिसी महिला Asia cup rising stars cricket प्रतियोगितामा नेपाली टोली दोस्रो खेलमा युएईसँग 18 रनले पराजित। लगातार दुई खेलमा हार भोगेपछि नेपाली टोली सेमी फाइनल दौडबाट बाहिरियो। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.